म्यानेजमेन्टको विभिन्न थ्योरीहरू अध्ययन गर्ने क्रममा आज हामी ह्युमन रिलेसन्स अप्रोच वा ह्युमन रिलेसन्स थ्योरीको बारेमा पढ्छौँ। यो थ्योरीले चाहिँ ह्युमन साइड अफ म्यानेजमेन्टलाई जोड दिएको छ। ह्युमन रिलेसन अप्रोच भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि हामी ह्युमन रिलेसन अप्रोच किन इमर्ज भयो, किन यो अस्तित्वमा आउनु आवश्यक देखियो, त्यस कुराको ब्याकग्राउन्डलाई हामी बुझ्छौँ। म्यानेजमेन्टको क्लासिकल थ्योरिजहरू चाहिँ पहिला विकास भएको थियो। क्लासिकल थ्योरिज अन्तर्गत हामीले पढ्यौँ टेलरको साइन्टिफिक म्यानेजमेन्ट, त्यस्तै फेयोलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट र म्याक्स वेबरको ब्युरोक्रेटिक म्यानेजमेन्ट। यी तीनवटै थ्योरीको फोकस के थियो भन्दा कसरी संस्थाको इफिसियन्सी बढाउने, कसरी संस्थाको प्रोडक्टिभिटी बढाउने, संस्थाको उत्पादन कसरी धेरैभन्दा धेरै उत्पादन गर्ने र कसरी हुन्छ भइराखेका कर्मचारीबाट धेरैभन्दा धेरै काम लिने, कसरी उनीहरूको उत्पादकत्व बढाउने भन्ने कुरामा क्लासिकल थ्योरिजहरूले जोड दिएको थियो। उनीहरूको मुख्य फोकस नै काममा थियो, कसरी हुन्छ धेरै काम गर्ने, कसरी हुन्छ धेरै वस्तु तथा सेवा उत्पादन गर्ने भन्ने कुरामा क्लासिकल थ्योरिजको जोड थियो। त्यसले के गर्थ्यो भन्दा कर्मचारीहरूलाई, मान्छेलाई पनि एउटा मेसिनको रूपमा ट्रिट गरिराखेको थियो, मेसिनको रूपमा व्यवहार गरिराखेको थियो। त्यसले के समस्या ल्यायो भन्दा कर्मचारीहरूले, कामदारहरूले, लेबरहरूले के फिल गरे भन्दा आफूहरू शोषित भइरहेका छन्, उनीहरू धेरै थकित भए, उनीहरूमा रिस पैदा भयो, किनकि उनीहरूलाई कसरी हुन्छ धेरै काम गर्नको लागि मात्र प्रेरित गरिन्थ्यो। उनीहरूलाई एज अ ह्युमन बिइङ, मान्छेको रूपमा ट्रिट गरिएको थिएन, मान्छेको रूपमा व्यवहार गरिएको थिएन। त्यसले गर्दा उनीहरूमा रिस पैदा भयो र उनीहरूको त्यो समस्यालाई समाधान गर्नको लागि, त्यो समस्यालाई पनि सम्बोधन गर्नको लागि ह्युमन रिलेसन अप्रोचको विकास भयो। यो ह्युमन रिलेसन अप्रोच चाहिँ क्लासिकल म्यानेजमेन्टकै विरुद्धमा, त्यसलाई काउन्टर गर्नको लागि नै ह्युमन रिलेसन अप्रोचको चाहिँ विकास भएको पाइन्छ। र यो ह्युमन रिलेसन अप्रोच के हो भनेर हामी फेरि अगाडिको स्लाइडमा हेर्छौँ। अब हामी ह्युमन रिलेसन्स थ्योरीलाई डिफाइन गर्छौँ। ह्युमन रिलेसन्स अप्रोच भनेको म्यानेजमेन्टको त्यस्तो खालको म्यानेजमेन्ट स्टाइल हो जसले संस्थालाई एउटा सोसियल सिस्टम, सामाजिक व्यवस्थाको रूपमा हेर्छ र यो कुरामा विश्वास गर्छ कि यदि कर्मचारी खुसी भयो, उसले चाहिँ आफूलाई सम्मानित फिल गर्यो भने मात्र ती कर्मचारीहरू बढी उत्पादनशील हुन्छन् वा बढी प्रोडक्टिभ हुन्छन् भन्ने विश्वास चाहिँ यो थ्योरीले राख्दछ। योभन्दा अगाडिको थ्योरीहरूले के गर्थ्यो भन्दा कर्मचारीहरूलाई मेसिनको रूपमा हेर्थ्यो, उनीहरूलाई एज अ ह्युमन बिइङको रूपमा ती थ्योरीहरूले हेर्ने थिएनन्। उनीहरूले चाहिँ एउटा कर्मचारीलाई राम्रो पे दियो भने, राम्रो स्यालेरी दियो भने उनीहरूलाई मोटिभेट गर्न सकिन्छ र धेरैभन्दा धेरै काम उनीहरूलाई गराउन सकिन्छ। उनीहरूको भावनाको, उनीहरूको सम्बन्धको, उनीहरूको सोसियल ग्रुपको कुनै ख्याल गर्नु पर्दैन भन्ने कुरामा चाहिँ जोड दिन्थ्यो। तर यो थ्योरीले के भन्यो भन्दा यदि कर्मचारीलाई मान्छेको रूपमा व्यवहार गरियो, उनीहरूको इन्फर्मल ग्रुपहरूलाई पनि विशेष ध्यान दियो, उनीहरूको सम्बन्धहरूको पनि ख्याल गरियो भने मात्र मान्छेले वा कर्मचारीले चाहिँ आफ्नो प्रोडक्टिभिटी बढाउँदछ वा राम्रो मात्रामा, उचित मात्रामा आफ्नो उत्पादनशीलता बढाउँदछ भन्ने धारणा राख्यो। यो थ्योरीको विकास गर्नमा चाहिँ इल्टन मायो र उनका साथीहरूको महत्त्वपूर्ण भूमिका छ। उनीहरूले सन् 1924 देखि सन् 1932सम्म चार प्रकारका एक्सपेरिमेन्टहरू वा चार प्रकारका अध्ययन गरेका छन्।
र ती अध्ययनको आधारमा नै उनीहरूले ह्युमन रिलेसन अप्रोचको विकास गरे। यो ह्युमन रिलेसन अप्रोचले के कुरामा जोड दियो भन्दा मान्छे भनेको एउटा सामाजिक प्राणी हो, मान्छेको आफ्नै मनोविज्ञान हुन्छ र त्यो सामाजिक र मनोवैज्ञानिक पक्षले चाहिँ एउटा कामदारको प्रोडक्टिभिटी, उत्पादनशीलतामा इम्प्याक्ट पार्दछ, असर गर्दछ भन्ने कुरा उनीहरूले प्रतिपादन गरे वा त्यो कुरालाई उनीहरूले एक किसिमले प्रमाणित गरे। र उनीहरूले के गर्न सफल भए भन्दा वर्कर्स एज मेसिन्सको धारणालाई चाहिँ वर्कर्स एज ह्युमन्समा परिवर्तन गर्न उनीहरू सफल भए। कर्मचारी एज अ मसिनको सट्टामा कर्मचारी एज अ ह्युमन बिङ, कर्मचारी एउटा मान्छेको रूपमा हेर्नु पर्दछ भन्ने धारणा उनीहरूले विकास गरे। र यो थ्योरीलाई नियो क्लासिकल थ्योरी भनेर पनि भन्ने गरिन्छ। ह्युमन रिलेसन्स अप्रोच विकास गर्नुभन्दा अगाडि एल्टन मायो र उनका साथीहरूले चारवटा एक्सपेरिमेन्ट गरेका थिए। त्यो मध्येको पहिलो एक्सपेरिमेन्ट हो इल्युमिनेसन एक्सपेरिमेन्ट। एउटा काम गर्ने ठाउँमा काम गर्ने वातावरण, फिजिकल इन्भाइरोमेन्ट चेन्ज गर्दाखेरि उनीहरूको उत्पादकत्वमा के कतिको फरक पर्दछ त्यो कुराको अध्ययन उनीहरूले गरे। र केही वर्करलाई चाहिँ सधैँ एउटै खालको लाइटमा उनीहरूले काम गरायो भने केही वर्करलाई चाहिँ कहिले लाइट मधुरो बनाउने, कहिले लाइट एकदम चकिलो बनाउने, त्यो खालको वातावरणमा काम गराए। र के देखियो भन्दा त्यसरी चाहिँ लाइटिङलाई चेन्ज गर्दा वा लाइटिङलाई चेन्ज नगर्दा पनि ती दुवै अवस्थामा कर्मचारीहरूको प्रोडक्टिभिटी वा उत्पादकत्व बढी भयो। यसले चाहिँ के रिजल्ट देखायो भन्दा एउटा फिजिकल वर्किङ कन्डिसन, एउटा काम गर्ने वातावरणले मात्र चाहिँ पर्फर्मेन्सलाई, कर्मचारीको पर्फर्मेन्सलाई असर गर्दो रहन्छ भन्ने खालको चाहिँ एउटा नतिजा दियो। अब त्यो पर्फर्मेन्सलाई के के कुराले असर गर्छ भनेर चाहिँ यो पहिलो स्टडीले स्पष्ट पारेन। यसले चाहिँ के मात्र भन्यो भन्दा कर्मचारीलाई काम गर्ने वातावरणले मात्र चाहिँ उनीहरूको उत्पादकत्व घटबढ हुँदो रहेनछ, अरू केही कुरा पनि छ है। कर्मचारीको काम धेरै हुनु वा थोरै हुनु, थोरै उत्पादन गर्नु वा धेरै उत्पादन गर्नुमा काम गर्ने वातावरणको मात्र असर हुँदो रहेनछ, यसमा चाहिँ अरू केही कुरा पनि छ है भन्ने कुराको सङ्केत चाहिँ यो इल्युमिनेसन एक्सपेरिमेन्टले दियो। त्यस्तै एल्टन मायो र उनका साथीहरूले गरेको दोस्रो एक्सपेरिमेन्ट वा स्टडी चाहिँ relay assembly test room experiment भनिन्छ। यो एक्सपेरिमेन्टमा चाहिँ 6 जना महिला कर्मचारीहरूलाई सिलेक्ट गरियो र उनीहरूलाई छुट्टै कोठामा काम गर्न दिइयो र उनीहरूले काम गरिरहँदा त्यहाँको काम गर्ने वातावरणलाई फरक फरक बनाइयो। त्यस्तै उनीहरूको ब्रेकलाई पनि फरक फरक गरियो, कहिले ब्रेक दिने, कहिले ब्रेक नदिने। त्यस्तै वर्किङ our पनि कहिले धेरै समय धेरै घन्टा काम लगाउने, कहिले उनीहरूलाई थोरै घन्टा काम लगाउने। त्यस्तै उनीहरूले पाउने ज्याला पनि कहिले बढाउने, कहिले घटाउने। त्यस्तै उनीहरूले चाहिँ कुन समयमा लन्च खाने भन्ने कुरामा पनि कहिले कुन समयमा, कहिले कुन समयमा गरेर यसरी चाहिँ उनीहरूको काम गर्ने वातावरणलाई निरन्तर रूपमा चेन्ज गरियो। र यसको रिजल्ट के आयो भन्दा त्यो काम गर्ने वातावरण, काम गर्दाखेरि दिइने ब्रेक, काम गर्ने घन्टा, इन्सेन्टिभहरूलाई, विभिन्न कुराहरूलाई चेन्ज गर्दा पनि ती महिला कर्मचारीहरूको प्रोडक्टिभिटी बढ्यो। उनीहरूले चाहिँ धेरै काम गरेर देखाइदिए। र यो अध्ययनलाई केलाउँदै जाँदा राम्रोसँग यसको चाहिँ एनालिसिस गर्दा रिसर्चरहरू एल्टन मायो र उनको टिम के नतिजामा पुगे भन्दा ती कर्मचारीहरूलाई चाहिँ जसरी चाहिँ अब्जर्भ गर्यो, उनीहरूको कामलाई निरन्तर हेरियो, त्यसले चाहिँ उनीहरूलाई एउटा मोटिभेसन दियो। हामीलाई चाहिँ हाम्रो म्यानेजमेन्टले यो काम सुम्पिएको छ र हाम्रो कामलाई निकै महत्त्व दिएको छ भन्ने चाहिँ उनीहरूलाई पर्यो। हाम्रो कामलाई हाम्रो म्यानेजमेन्टले हेरिराखेका छन् है भन्ने चाहिँ उनीहरूलाई भावनाको विकास भयो, त्यो धारणा उनीहरूमा डेभलप भयो र राम्रो काम गरेर देखाउनुपर्छ भन्ने भयो। त्यसले गर्दा चाहिँ उनीहरूको उत्पादकत्व चाहिँ के भयो, बढी भयो। अगाडिको एक्सपेरिमेन्टले जुन कुरा कन्फर्म गर्न सकेको थिएन त्यो कुरा चाहिँ यो एक्सपेरिमेन्टले चाहिँ कन्फर्म गरिदियो। त्यो के भन्दा यदि कर्मचारीहरूलाई अलिकति भ्यालु दियो भने, उनीहरूलाई चाहिँ रिकग्निसन दियो भने, सम्मान गरियो, उनीहरूलाई पनि अलिकति राम्रो पहिचान दियो, उनीहरूलाई पनि स्याबासी दियो भने उनीहरूले गर्ने उत्पादन बढी हुन्छ, उनीहरूको चाहिँ उत्पादकत्व बढाउन सकिन्छ। यसलाई नै चाहिँ के पनि भनिन्छ भन्दा हाथोर्न इफेक्ट पनि भनिन्छ। इल्टन मायो र उनका साथीहरूले गरेको तेस्रो अध्ययन वा तेस्रो एक्सपेरिमेन्ट थियो इन्टरभ्यू प्रोग्राम। उनीहरूले 21,000 भन्दा बढी कर्मचारीहरू वा कामदारहरूसँग इन्टरभ्यू लिए उनीहरूको एटिट्युड र सेन्टिमेन्ट्स बुझ्नको लागि। र यो 21,000 भन्दा बढी कर्मचारीहरू वा कामदारमा गरिएको इन्टरभ्यूको रिजल्ट के आयो, यसबाट चाहिँ के के फाइन्डिङ्स भयो भन्दा हामीले मुख्यतः तीनवटा पोइन्टहरूलाई यहाँ कन्सिडर गर्न सक्छौँ। पहिलो छ भेन्टिङ बुस्ट मोरल। जब कर्मचारीहरूलाई उनीहरूको म्यानेजरले सुनिदिन्छ, कर्मचारीको समस्याहरूलाई सुनिदिन्छ, उनीहरूको कुरा राख्ने मौका दिन्छ, तब उनीहरूले बढी ह्याप्पी फिल गर्दछन् र आफूले चाहिँ आफ्नो तर्फबाट राम्रोसँग काम गर्दछन्। यसलाई चाहिँ भन्छौँ हामी भेन्टिङ बुस्ट मोरल। उनीहरूले आफ्नो कुरा राख्न पाउँदाखेरि, आफूभन्दा माथिल्लो लेभलको म्यानेजमेन्टलाई आफ्नो कुरा राख्न पाउँदाखेरि उनीहरूको मोरल अर्थात् उनीहरूको मनोबल चाहिँ उच्च भयो। हाम्रो पनि भ्यालु हुँदो रहेछ, हाम्रो कामको पनि अर्थ हुने रहेछ भन्ने चाहिँ उनीहरूलाई के भयो त, फिल भयो। त्यस्तै अर्को छ इमोसन्स ड्राइभ कम्प्लेन्स। सामान्यतया हामी के सोच्ने गरिन्थ्यो भन्दा त्योभन्दा अगाडि कर्मचारीहरूले चाहिँ कामको बारेमा राम्रो तलब नपाउँदा वा राम्रो काम गर्ने वातावरण नहुँदा मात्र उनीहरूले कम्प्लेन गर्छन् भन्ने धारणा राखिन्थ्यो। तर जब यो इन्टरभ्यू गरियो त्यहाँबाट के देखियो भन्दा कर्मचारीहरूले काम गर्ने वातावरण राम्रो नभएर वा थोरै स्यालेरी भएर मात्र गुनासो गर्दैनन्, उनीहरूले त आफ्नो मनमा भएका विभिन्न खालका पीडाहरू, पर्सनल फ्रस्ट्रेसन निकाल्न पनि कम्प्लेन गर्छन्, आफ्नो व्यक्तिगत इमोसन्सहरू व्यक्त गर्नको लागि पनि कम्प्लेन गर्दछन् भन्ने चाहिँ यसबाट रिजल्ट देखियो। त्यस्तै अर्को छ आउटसाइड लाइफ म्याटर्स। योभन्दा अगाडिको क्लासिकल म्यानेजमेन्टले के सोच्थ्यो भन्दा कर्मचारीहरूलाई राम्रो स्यालेरी दिएपछि, उनीहरूको काम अनुसारको ज्याला दिएपछि उनीहरू मोटिभेट हुन्छन् र राम्रो उत्पादन, राम्रो प्रोडक्टिभिटी उनीहरूले दिन्छन् भन्ने धारणा राखिन्थ्यो। तर यो थ्योरीले के कुरा पनि देखायो भन्दा कर्मचारीहरूलाई काम गर्ने ठाउँभन्दा बाहिरको उनीहरूको आउटसाइड जीवनले पनि, बाहिरी जीवनले पनि काम गर्ने कुरामा चाहिँ कस्तो काम गर्ने भन्ने कुरामा इफेक्ट गर्छ। जस्तै उनीहरूको फ्यामिली लाइफमा के भइरहेको छ, पर्सनल लाइफमा के भइरहेको छ, व्यक्तिगत जीवनमा, त्यस्तै उनीहरूको चाहिँ संस्थाभित्र काम गर्ने साथीहरूको समूह के कस्तो छ, ती कुराले पनि एउटा कर्मचारीको पर्फर्मेन्समा चाहिँ असर गर्दो रहेछ। एउटा स्यालेरी वा पेले मात्र चाहिँ कर्मचारीलाई मोटिभेट गर्दो रहेछ भन्ने चाहिँ यसबाट देखियो। इल्टन मायो र उनको कलिग्सहरूले गरेको अर्को एक्सपेरिमेन्ट भनेको bank wiring observation room study हो। यसमा उनीहरूले के गरे भन्दा 14-15 जनालाई ब्याङ्कको वायरिङ अब्जर्भेसन रुममा राखेर उनीहरूको कामलाई अध्ययन गरे, अब्जर्भ गरे। उनीहरूलाई के भनिएको थियो भन्दा त्यो ग्रुपले जति धेरै उत्पादन गर्दछ त्यही अनुसार उनीहरूले स्यालेरी पाउनेछन् वा इन्सेन्टिभ पाउनेछन् भनेर उनीहरूलाई भनियो। र रिसर्चरहरूले, इल्टन मायो र उनका साथीहरूले के सोचेका थिए भन्दा यस्तो खालको पेमेन्ट दिने सिस्टम राखिसकेपछि त उनीहरूले एकदम धेरै वस्तु तथा सेवा उत्पादन गर्नेछन् वा धेरैभन्दा धेरै काम गर्नेछन् भन्ने उनीहरूले एक्सपेक्टेसन राखे। तर भइदियो के भन्दा त्यो कर्मचारीहरूको समूहले चाहिँ ठिक्क मात्रामा वस्तु उत्पादन गर्यो। कुनै यदि ग्रुपभित्रको कुनै व्यक्तिले एकदम चाँडो चाँडो काम गर्दछ भने उसलाई पनि उनीहरूले ठिक्कमा काम गर्न भने साह्रै ढिलो काम गर्नेहरूलाई पनि उनीहरूले अलिकति सपोर्ट गरे। यसले चाहिँ के देखायो भन्दा कर्मचारीहरू धेरै तलब पाउनको लागि मात्र धेरै काम गर्दैनन्। उनीहरू चाहिँ आफूले काम गर्ने ग्रुपको, इन्फर्मल ग्रुपको आफ्ना साथीहरूले के कस्तो सोचाइ राख्दछन्, के कस्तो धारणा राख्दछन्, कसरी काम गर्ने भनेर उनीहरूको कस्तो सोचाइ छ, कति मात्रामा चाहिँ काम गर्ने भनेर एउटा समूहले जुन डिसिजन गर्छ त्यसको आधारमा चाहिँ उनीहरूले आफ्नो काम गर्दो रहेछन् भन्ने कुराको चाहिँ यो स्टडीले प्रमाण दियो। एउटा संस्थाले दिने स्यालेरी र संस्थाले अरायो भन्दैमा, संस्थाले निर्देशन दियो भन्दैमा, म्यानेजमेन्टले निर्देशन दियो भन्दैमा चाहिँ कर्मचारीहरूले धेरै काम गर्छन् भन्ने हुँदैन। उनीहरूलाई उनीहरूको साथीहरूले उनीहरूले काम गर्ने ग्रुपमा चाहिँ छलफल हुँदाखेरि कसरी काम गर्ने, कति काम गर्ने भनेर जुन निर्णय गर्छन् त्यो आधारमा चाहिँ बल्ल चाहिँ उत्पादकत्व वा प्रोडक्टिभिटीको निर्धारण हुँदो रहेछ भन्ने कुरा चाहिँ यो अब्जर्भेसनले देखायो। अब हामी ह्युमन रिलेसन्स अप्रोच वा थ्योरीको कोर प्रिन्सिपलहरू, मुख्य प्रिन्सिपलहरू के हुन् त्यसको बारेमा डिस्कस गर्छौँ। पहिलो रहेको छ the social system. Human relation approach भन्दा अगाडि काम गर्ने ठाउँलाई के भनिन्थ्यो? एउटा मसिनको रूपमा लिइन्थ्यो वा एउटा टेक्निकल लेआउटको रूपमा मात्र लिइन्थ्यो। तर यो थ्योरीले आफ्नो अध्ययनको निष्कर्षको आधारमा चाहिँ के भन्यो भन्दा एउटा संस्था भनेको, व्यवसाय भनेको कम्प्लेक्स सोसियल अर्गनाइजेसन हो, एउटा सोसियल सिस्टम हो, सामाजिक व्यवस्था हो। त्यहाँ काम गर्ने कर्मचारीहरूको सामाजिक व्यवस्था चाहिँ के हो? म्यानेजमेन्ट हो वा अर्गनाइजेसन हो। त्यस्तै अर्को छ इन्फर्मल ग्रुप्स। म्यानेजमेन्टले के सोच्थ्यो पहिला पहिला? म्यानेजमेन्टले निर्देशन दिइसकेपछि कर्मचारीहरूले काम गर्दछन्, म्यानेजमेन्टले चाहिँ राम्रो स्यालेरी दिइसकेपछि कर्मचारीहरूले राम्रो म्यानेजमेन्टले भनेको मान्ने गर्दछन् भन्ने चाहिँ धारणा राखिन्थ्यो। तर यो अध्ययनले के देखाइदियो भन्दा इन्फर्मल ग्रुप अर्थात् एउटा कर्मचारीले आफ्नो काम गर्ने साथीहरूले कस्तो सोच्छन्, उनीहरूले चाहिँ कसरी काम गर्ने भन्छन्, त्यो आधारमा चाहिँ काम हुन्छ भन्ने चाहिँ यसले देखाइदियो। त्यसैले चाहिँ यसले इन्फर्मल ग्रुपको एउटा संस्थाभित्र हुने साथीहरूको समूहको प्रभावलाई चाहिँ स्पष्ट रूपमा देखाइदियो। त्यस्तै अर्को छ नन इकोनोमिक रिवार्ड्स। क्लासिकल म्यानेजमेन्टले के भन्थ्यो? संस्थाले यदि कर्मचारीहरूलाई राम्रो स्यालेरी दियो भने, इकोनोमिक रिवार्ड्स दियो भने उनीहरूले राम्रो काम गर्छन्। तर यो थ्योरीले त्यो कुरालाई चाहिँ के गरिदियो? गलत साबित गरिदियो। कर्मचारीहरूलाई स्यालेरी मात्र दिएर हुँदैन, उनीहरूलाई चाहिँ प्रेज गर्नु पर्यो, उनीहरूको कामको नि प्रशंसा गर्नु पर्यो, उनीहरूलाई पनि रिकग्निसन दिनु पर्यो, उनीहरूलाई पनि स्याबासी दिनु पर्यो, त्यसले मात्र जब स्याटिस्फ्याक्सन दिन्छ भन्ने कुरा चाहिँ यो थ्योरीले स्पष्ट रूपमा प्रमाणित गरिदियो। त्यस्तै अर्को छ पार्टिसिपेटिभ लिडरसिप। काममा मात्र ध्यान दिने, कर्मचारीलाई यो काम गर त्यो काम गर भनेर निर्देशन मात्र दिने सुपरभाइजर भन्दा कर्मचारीहरूको कुरा पनि सुन्ने, उनीहरूको कुरालाई निर्णय गर्ने बेलामा पनि ध्यान दिने पार्टिसिपेटिभ सुपरभाइजर, डेमोक्रेटिक सुपरभाइजरहरूले चाहिँ राम्रो रिजल्ट दिए, उनीहरूले चाहिँ उत्पादकत्व बढी दिए।
अब हामी ह्युमन रिलेसन अप्रोचको बलियो पक्षहरू, राम्रो पक्षहरू के के रहे त्यसलाई हेर्छौँ। पहिलो छ boost employee morale and job satisfaction. Human relation अप्रोचले चाहिँ एउटा कर्मचारीहरूलाई मान्छेको रूपमा सम्मान दियो, मान्छेको रूपमा पहिचान दियो। त्यसले गर्दा चाहिँ के भयो त उनीहरूको मनोबल उच्च भयो। त्यस्तै उनीहरूको जबप्रतिको स्याटिस्फ्याक्सन, जब स्याटिस्फ्याक्सन पनि बढेर गयो। र त्यो सँगसँगै के भयो, reduces employee turnover and absenteeism. Job classical management अप्रोचले चाहिँ कर्मचारीलाई काम गर्ने मसिनको रूपमा मात्र हेर्थ्यो, उनीहरू के गर्थे त त्यससँग फ्रस्ट्रेसन हुन्थ्यो। उनीहरू बेला बेलामा काममा नजाने, काममा गयल हुने र घरिघरि काम चेन्ज गर्ने, एउटा काम छोडेर अर्को काममा गइदिने पनि गर्थे। तर जब ह्युमन रिलेसन अप्रोच चाहिँ आयो, यसले चाहिँ कर्मचारीहरू काममा नआउने, काममा गयल हुने प्रकृतिलाई, त्यो कामलाई चाहिँ घटाइदियो। त्यस्तै कर्मचारीहरू एउटै संस्थामा लामो समय काम गर्न थाले। त्यस्तै यसले चाहिँ के गरिदियो, shift the view of workers from machines to humans. एउटा कर्मचारीलाई मसिनको रूपमा होइन मान्छेको रूपमा हेर्नु पर्दछ भन्ने धारणाको विकास गर्यो र त्यसले चाहिँ कालान्तरमा पछि चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको डेभलपमेन्ट, अर्गनाइजेसनल बिहेभियर जस्ता सब्जेक्टहरूको त्यो खालको पक्षको पनि राम्रोसँग अध्ययन हुनुपर्दछ भनेर चाहिँ म्यानेजमेन्ट ती कुराहरूलाई चाहिँ यसले चाहिँ अगाडि ल्याइदियो। त्यो कुरालाई पनि प्रायोरिटी दिनुपर्दछ भन्ने कुरालाई चाहिँ यो थ्योरीले चाहिँ के गर्यो, बल प्रदान गर्यो वा यो थ्योरीले चाहिँ तिनीहरूलाई चाहिँ एउटा फाउन्डेसन प्रदान गर्यो। यो थ्योरीको बलमा चाहिँ organizational behavior, human resource management जस्ता कन्सेप्टहरू चाहिँ अगाडि बढ्न सके। त्यस्तै यो थ्योरीले अर्को के गर्यो, fosters a cooperative work culture. के देखियो भन्दा जुन म्यानेजरले वा जुन सुपरभाइजरले आफ्ना कर्मचारीहरूको पनि कुरा सुन्छ, ती सुपरभाइजरहरूले चाहिँ धेरै प्रोडक्टिभिटी दिन सके। त्यसले गर्दा चाहिँ के भयो भन्दा मिलेर काम गर्नु पर्दछ, कोअपरेटिभ वर्क कल्चरको डेभलपमेन्ट गर्नमा चाहिँ यो थ्योरीले महत्त्वपूर्ण भूमिका खेल्यो। अब हामी यो थ्योरीका ह्युमन रिलेसन्स अप्रोच वा थ्योरीका लिमिटेसन्स, यसका कमी कमजोरी वा डिसएडभान्टेजलाई हेर्छौँ। पहिलो रहेको छ over emphasizes social factors while ignoring work structure. यो थ्योरीले के गर्यो भन्दा मान्छेको खुसी, मान्छेको मनोविज्ञानलाई अलिकति चाहिने भन्दा बढी नै जोड दियो। यसले चाहिँ कामलाई, कामको एउटा सङ्गठनको आर्थिक पक्षलाई चाहिँ अलिकति कम जोड दियो भन्ने गरिन्छ। त्यस्तै अर्को यसको कमजोरी भनेको जति पनि एक्सपेरिमेन्टहरू गरे इल्टन मायर र उनका टिमले, त्यो चाहिँ के भयो गरियो भन्दा एउटा कन्ट्रोल ल्याब सेटिङमा गरियो। एउटा सामान्य नेचुरल वातावरणमा भन्दा पनि एउटा ल्याबको हिसाबले एकदम कन्ट्रोल्ड वेमा चाहिँ ती एक्सपेरिमेन्टहरू गरियो र त्यसका रिजल्टहरू अलिकति यो सामान्य काम गर्ने वातावरणमा, नेचुरल इन्भाइरोमेन्टमा चाहिँ अलि लागू हुँदैन कि भन्ने खालको संशय, अलिकति डाउट चाहिँ गर्न सकिन्छ। र यो थ्योरीको अर्को कमजोरी भनेको यो थ्योरीले के अज्युम गर्यो भन्दा ह्याप्पी इम्प्लोइज वा खुसी कर्मचारीहरूले धेरै वस्तु उत्पादन गर्छन् वा गर्छन् भन्ने धारणा राख्यो, जुन चाहिँ सधैँ चाहिँ सत्य हुँदैन। खुसी हुँदैमा उसले धेरै काम गर्छ नै भन्ने चाहिँ हुँदैन। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।